र अब भगवानको पूजन गर्दाखेरि यो दिन कस्तो भाव गर्नु भने, जस्तो एकछिनको लागि आँखा बन्द गरेर बस्नु अनि यस्तो कल्पना गर्नु कि भगवान शयन गर्नुभएको छ। शयन गर्दा बलि यसरी पलेटी कसेर बलि महाराज बस्नुभएको छ। बलिको काखमा भगवानले आफ्ना दुवै चरणलाई राख्नुभएको छ, जो भगवानको चरण कमल अति अति अतीव सुन्दर छ, अति सुकोमल छ, बडा हेरौँ हेरौँ दर्शन गरौँ गरौँ जस्तो लाग्दछ। यस्तो चरण कमल भगवानले बलिको काखमा राख्नुभएको छ। बलि त्यही चरण कमललाई आफ्ना दुवै हातले थपथपाउँदै भगवानको त्यो चरण कमलको दर्शन गरिरहेका छन्। बलि धन्य बनिरहेका छन्। हे प्रभु, म पनि त्यसै गरेर धन्य हुन पाऊँ, मेरो जीवनमा पनि हजुरको चरण कमलको छाप सदा सर्वदा हृदयमा रहोस्, हे प्रभु, हे परमात्मा, हे नारायण भनेर भगवानको स्मरण गर्नु। अनि त्यहीँनिर भगवानको रूप चिन्तन गर्ने क्रममा त्यसरी वामन भगवानको चरण बलिको काखमा छ भने उता वामन भगवानको शिर, वामन भगवानको समग्र शरीर चाहिँ क्षीर सागर छ, विशाल क्षीर समुद्र छ, दुधको समुद्र छ, हृदय सागर छ। त्यो हृदय सागरभित्र शेषनाग भगवान हुनुहुन्छ, जसको एक फणमा अनन्त अनन्त ब्रह्माण्डहरू तोरीको दाना जस्तो गरेर चाहिँ घुमिरहेका छन्, तोरीको दाना जस्तो अडिएका छन्। हो यस्ता शेषनाग, शेष नारायण भगवानको त्यो शेष शरीर, सर्प शरीर गुजुल्टिएको छ र त्यो गुजुल्टिएको शरीरमाथि भगवानले आफ्नो शिरलाई राख्नुभएको छ, आफ्नो शरीरलाई अड्याउनु भएको छ। यस्तो रूपमा भगवान नारायणको चिन्तन गर्नु र छेउमा ब्रह्माको पनि कल्पना गरेर ब्रह्माको पनि पूजन गर्नु।